सबैलाई म सङ्घीय अभिवादन टक्राउन चाहन्छु मित्रहरू, स्वीकार्न सङ्घीय अभिवादन। मैले यहाँलाई भन्दै थिएँ अघि मात्रै हामी भोक हडतालमा बस्यौँ, केही बोलेनौँ र पनि यो देशको राजनीतिमा ठुलो परिवर्तन आयो। भनिएका हुनेवाला प्रधानमन्त्रीहरू आज हामीले खोजेर होइन, उनीहरू आफै खोज्दै खोज्दै तपाईँ हाम्रो ठाउँमा आइपुगिरहेका छन् मित्रहरू। यतिकै यो सङ्घीय गठबन्धनलाई हामीले अरू 2-4 वर्ष लान सक्यौँ भने यस्ता केपी ओलीहरू दिउँसै लालटिन बोकेर रुँदै रुँदै आदिवासी र मधेसीको घरमा आउँछन्, यो निश्चित छ मित्रहरू। त्यस कारणले गर्दा हामी सङ्घीय गठबन्धन निश्चित रूपमा नेपालको राजनीतिमा एउटा शक्तिको रूपमा हामी उदाइसक्यौँ। म सबैलाई शुभकामना दिन चाहन्छु। सङ्घीय गठबन्धन अब नेपालको राजनीति आकाशमा यो एउटा नयाँ शक्ति हो र यो निर्णायक शक्ति हो, यो कुरा प्रष्ट भइसक्यो मित्रहरू। आज मलाई बडा अचम्म लाग्छ, जतिखेर एमाले चुनावमा भोट माग्दै थियो, प्रत्यक्ष प्रधानमन्त्री भनेर भोट माग्दै थियो, तर जब 10 प्रान्तलाई हटाएर ब्राह्मणवादी, एकात्मकवादी, पहिचान विरोधी 7 प्रान्त ल्याउनको लागि त्यो प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्रीलाई उसले बिर्सेर सङ्घीय संसदीय सिस्टम उसले मान्यो। संसदीय व्यवस्था भनेको यस्तै हो, हामी कोही पनि यसमा मक्ख हुनु हुँदैन, कहिले सरकार जान्छ कहिले आउँछ। आज यो संसदीय व्यवस्था अन्तर्गतै केपी ओलीको सरकार जान आँटिरहेको छ। मानव यस्तो एमालेका साथीहरू यस्तो रोइरहेका छन्, मानव यो प्रधानमन्त्री पद चाहिँ उनीहरूले वीरता पाए जस्तो, 100 वर्षको लागि पाए जस्तो गरेर आज सबै पत्र पत्रिकामा, फेसबुकहरूमा रोइरहेका छन् एमालेको साथीहरू। उहाँहरूलाई म भन्न चाहन्छु, हिजो चुनावमा तिमीहरूले प्रत्यक्ष प्रधानमन्त्री भनेर मागेको थियो त भोट, तर 10 प्रान्तलाई काट्नुको लागि कङ्ग्रेससँग मिलेर अथवा अन्यसँग मिलेर संसदीय व्यवस्थामा आयो। संसदीय व्यवस्था अन्तर्गत ओली ढल्दैछ। के को रुवाइयो, के को रुवाइयो? म यो देशका राजनीतिक कर्मीहरूलाई सोध्न चाहन्छु, आज संसदीय व्यवस्थाको सुन्दरता भन्ने बित्तिकै जब त्यहाँ बहुमत पुग्दैन त्यसको 1 मिनटभित्रमा राजीनामा दिइसक्नुपर्छ। आज केपी ओलीको सरकार जब अल्पमतमा परिसक्यो, अझै सरकार चाहिँ छोडिदिन भन्छ। यहाँका न्यायाधीश बनाउँदा, वकिल बनाउँदाहरू छोड्नु पर्दैन भनेर भनिरहेका छन्। यस्ता घाँस खाने जुन राजनीतिज्ञहरू छन् मित्रहरू, यिनीहरूको विरुद्धमा हो हाम्रो सङ्घीय आन्दोलन। तर हामीले बुझेको सङ्घीय संसदीय व्यवस्था भनेको जहाँ प्रधानमन्त्रीले बहुमत गुमाउँछ त्यसको 1 घन्टाभित्र सरकार छोड्नुपर्छ। त्यस कारणले मित्रहरू, यस्ता पहिचान विरोधी, यस्ता लुच्छड र संसारकै सबैभन्दा भातमाराहरूको हातमा अहिले सिंहदरबार कब्जा परेकोले यो भातमाराहरूको हातबाट यो नेपाललाई मुक्त गर्नको लागि सङ्घीय गठबन्धनमा हामी आज आबद्ध भएका छौँ। मित्रहरू, अब अगाडि बढ्नुको विकल्प छैन। मित्रहरू, पहिचानको कुरा आउँदा हामीले बारम्बार भनेका छौँ, जसरी हामी अमेरिकाले एटम बम बनायो, हामी नेपालमा पनि भोलि एटम बम बनाउन सक्छौँ, कुनै ठुलो कुरा होइन। हाम्रो भौतिक शास्त्रमा टियुमा पढ्ने हाम्रा फिजिसिस्टहरूलाई ल्याएर हामीले एटम बम बनाउनु, म आफै त्यसको एउटा स्टुडेन्ट भयो, त्यो कुनै गाह्रो कुरा होइन। एटम बम बन्न सक्छ यहाँ, हाइड्रोजन बम बन्न सक्छ यहाँ, तर मित्रहरू 5 अरब 5 खरब खर्च गरेर पनि फेरि नेवार भाषा बनाउन सकिँदैन। यहाँ यो आकाश छुने अर्को ट्विन टावर यहाँ बनाउन सकिन्छ यो काठमाडौँमा, तर मैथिली भाषा, त्यो लिम्बू भाषा फेरि अमेरिका होइन चाइनाको सबै धन खर्च गरेर पनि बनाउन सकिँदैन। त्यस्तो हाम्रो अमूल्य हाम्रो एउटा सांस्कृतिक सम्पदा, हाम्रो भाषाहरूलाई यी एकात्मकवादीहरूले, यी सिंहदरबारमा बस्नेहरूले ध्वस्त गरे। मित्रहरू, यो संसारको पैसाले किन्न नपाउने त्यो पहिचान, त्यो हाम्रो अस्तित्वको लागि हामी लडिरहेका छौँ। त्यस कारणले गर्दा संसारको सबैभन्दा बहुमूल्य चिजले पनि किन्न नपाइने जो हाम्रा अस्तित्वहरू यिनीहरूले बिगारे, भत्काए 240 वर्षमा। त्यस कारणले गर्दा जुन दिनसम्म यो नेपालको कुनै पनि प्रधानमन्त्रीलाई कानमा समातेर पछाडि चाहिँ मतलब के अरे कुचो झुन्ड्याउँदै जबसम्म रत्न पार्कमा हिँडाएर आदिवासीहरूको नाममा, मधेसीहरूको नाममा, शिल्पीहरूको नाममा माफी माग्दैन, माफी मगाइँदैन, तबसम्म मुक्तिको एहसास हुँदैन मित्रहरू। त्यहाँसम्मको हाम्रो लडाइँ हो। म उहाँलाई च्यालेन्ज दिन चाहन्छु कि तपाईँ 1 2 3 4 9 10 0 तपाईँ 10वटा अङ्कलाई मान्नुहुन्न भने अङ्कगणित कसरी बन्छ? अङ्कगणितको धेरै गणित हुन्छ, तर त्यो गणितको सबभन्दा प्राइमर कुरा भनेको 1 2 3 4 9 र 0। धेरै साहित्य लेखिन्छ, रविन्द्रनाथ ट्यागोर जन्मिएला, भानुभक्त जन्मिएला, धेरै जन्मिएला, तर त्यो सबै भनेको ABCD र क खदेखि ज्ञासम्म हो। तपाईँ अक्षरलाई एउटा अक्षर निकालेर फ्याँक्नुहोस्, तपाईँको साहित्य बन्दैन। एउटा अङ्क निकालेर फ्याँक्नुहोस्, तपाईँको अङ्कगणित बन्दैन। हो, त्यस्तै यो देशबाट 10 प्रान्त मध्येमा एउटा मात्रै निकालेर फ्याँक्नुहोस्, यो देश बन्दैन मित्र। यो त्यस्तो प्रारम्भिक कुरा, त्यस्तो महत्त्वपूर्ण कुराको लागि यो देशको लडाइँ भइरहेको छ र यो हामी झुक्किएर सम्झिनु हुँदैन। अर्को गृहमन्त्रीको लागि लडाइँ होइन, मैले बुझेको, अर्को स्वास्थ्य मन्त्रीको लागि र अर्को परराष्ट्र मन्त्री, अर्को उप प्रधानमन्त्री र अर्को के अरे प्रधानमन्त्रीको लागि यो लडाइँ हामीले यदि सम्झ्यौँ भने यो हामी नेताको पनि भुल हुनेछ, हामी सबैको भुल हुनेछ। देश पछाडि रहने र देश रोकिने अवस्थामा छैन, देश र जनता अगाडि जाने मनस्थितिमा छ। यो हामी नेताले पनि ख्याल गर्नुपर्छ, सबै एकात्मवादीले पनि ख्याल गर्नुपर्छ मित्रहरू। मैले भन्न खोजेको अब यो देशको यो यात्रा, यो सङ्घीय यात्रालाई न हामी नेताले, न हामी कार्यकर्ताले, न यो देशको एकात्मकवादीले रोक्ने प्रयास नगरियोस्। म यहाँलाई चुनौती दिन चाहन्छु मित्रहरू, यो अगाडि बढ्छ। र म अन्तमा अब यो वर्षा झरीपछि एउटा निर्णायक लडाइँ लड्नुपर्छ हामीले। के चाहिँ हो? को यो देशको आर्मी, को त्यो यो देशको चाहिँ मतलब के अरे सिडिओ, को यो देशको चाहिँ मतलब न्यायाधीश, को यो देशको सशस्त्र? हाम्रै भाइ बहिनीहरू होइन र, हाम्रै छोराछोरी होइन र? के हुन्छ लड्ने? दिनको 12 बजे रत्नपार्कमा भिडन्त गर्नुपर्छ। जुन दिनसम्म हामीले भिडन्त नगरेर यस्तो भएको, यस्तो मनपरी हुन्छ। एउटा नेवार, एउटा लिम्बू, एउटा मैथली मेरो भाषामा पढाइ हुनुपर्छ भनेर यहाँ रुनुपर्ने यस्तो देश हुन्छ? त्यस कारणले मित्रहरू, म सबै नेताहरूलाई भन्न चाहन्छु, अब निर्णायक लडाइँ लड्ने, 10 करोड पैसा जम्मा गर्ने, मोबाइल बोक्ने म 50,000को अनि आन्दोलनमा 1000 पनि निकाल्न नसक्ने, यो हुन सक्दैन। सब नेताहरूले औँठी खोल्नुपर्छ, सब नेत्रीहरूले अब मोबाइल निकाल्नुपर्छ र 10 करोड पैसा जम्मा गरेर हामीले चाहिँ मतलब के अरे 2 लाख मान्छे ल्याएर यो पानी झरी पछाडि दिउँसो 12 बजे एकात्मकवादीसँग भिडन्त गर्नुपर्छ। लिम्बुवानको मानसिकता यही छ। लिम्बुवान हामी तयार भएका छौँ। त्यही भएर हामीले आफ्नो सङ्गठनलाई पनि अहिले लिम्बुवानदेखि देशव्यापी रूपमा लान चाहेको कारण यही हो, भिडन्त गर्ने, लड्ने हो। होइन भने यदि हामी नलड्ने हो भने त्यो 36 लाख युवाहरू कहिले पनि यो देशमा फर्काउन सक्ने छैनौँ। त्यो 2 लाख चेलीहरू जो बम्बईमा बेचिएका छन् त्यो कहिले देश फिर्काउन सक्ने छैनौँ मित्रहरू। जो हामीले गुमाउँदैछौँ त्यो गुमिरहेको हुनेछ। त्यस कारणले गर्दा मित्रहरू, यो नयाँ मुक्तिको लडाइँ हो, यो एउटा प्रधानमन्त्री र एउटा गृहमन्त्रीको लागि लडाइँ होइन। यो कुरा यहाँलाई बुझ्न आग्रह गर्दै सङ्घीय गठबन्धनप्रति सङ्घीय लिम्बुवान मञ्च नेपाल सधैँ सधैँ हाम्रो ऐक्यबद्धता, हाम्रो साथ रहनेछ। र केही भिजिलान्ते साथीहरूले यो कार्यक्रमलाई केही बिथोल्ने दुष्प्रयास गरे, म भिजिलान्तेहरूलाई आग्रह गर्न चाहन्छु। न लिम्बुवानमा भएको भए तपाईँहरूसँग अघि नै कुरा हुन्थ्यो, मधेसमा भएको कुरा हुन्थ्यो, तर अब काठमाडौँमा नेवा यो राज्यमा अब नेवाहरू पनि कम हुनुहुन्न। मैले साइडमा बसेर आदरणीय नेवा साथीहरूको जुन आक्रोश, हाम्रा केही नेताहरू आउँदा जो उहाँले पोखिरहनु भएको थियो, म सारा नेवारहरूलाई त्यो आक्रोशको लागि सलाम गर्न चाहन्छु। नेवा जाग्दैछ, आक्रोश आज उहाँले व्यक्त गर्नुभयो, किनभने त्यो बारम्बार 46 साल 7 सालदेखि अहिलेसम्म नेवारहरूमाथि भएको आक्रोश उहाँले पोख्नुभयो। मैले भने म हाम्रो तर्फबाट सलाम गर्न चाहन्छु नेवारको आक्रोश त्यो सही छ, त्यो सही छ, त्यसमै उभिएको छ भोलिको नयाँ नेपाल। र म भिजिलान्तेहरूलाई आग्रह गर्न चाहन्छु, यो कुनै एउटा ख्याल ठट्टा अखिल क्रान्ति अखिल र नेविसङ्घको केटाहरू त्रिचन्द्र क्याम्पसको अगाडि आएर खुकुरी हानाहान गरे जस्तो होइन, अनि पुलिससँग सेटिङ गरेर त्यहाँ हाम्रो हानाहान हुँदैछ, नपक्रिनु है, आज हामी त्यहाँ सरकारी गाडी चलाउँदैछौँ, नपक्रिनु है भनेर पुलिससँग सेटिङ गरेर लडाइँ लडे जस्तो लडाइँ होइन। यो नलडोस् म आग्रह गर्न चाहन्छु उनीहरूलाई। यो एकदमै यो धरती उल्टेर आइरहेका छ। आगामी दिनमा यहाँहरू एकदमै एकदमै यहाँहरू सङ्गठित हुन, एकदमै तयारी हुन एकपल्ट लड्नै पर्छ मित्रहरू, एकपल्ट लड्नै पर्छ। मधेस लड्यो, अन्य ठाउँ लड्यो, सबै महान शहीदहरूलाई सम्मान व्यक्त गर्दै यो आज 39 दिनको यो पहिलो चरणको हाम्रो कार्यक्रम शानदार गरी जो सफल भएको छ, यसमा खुसी व्यक्त गर्दै अब हाम्रो गठबन्धनले आगामी कार्यक्रम केही दिन पछाडि घोषणा गर्नेछ, त्यसमा पनि यहाँहरू सरिक हुन आग्रह गर्दै मुक्तिको लडाइँ, सङ्घीयताको लडाइँ, पहिचानको लडाइँ, 10+1 प्रान्तको लडाइँ जारी रहेको कुरा यहीँ राख्न चाहन्छु। जय लिम्बुवान, सङ्घीय अभिवादन।
धन्यवाद।